नमस्कार। आज क्रिस्चियनहरूको विशेष दिन क्रिसमस हो, क्रिसमस होलिडे हो। क्रिस्चियन धर्मावलम्बीहरू सबैलाई जसले क्रिस्चियन यो आजको चाहिँ क्रिसमस मनाउनुहुन्छ उहाँहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल धार्मिक सद्भाव, सौहार्दता, समन्वयका निमित्त प्रख्यात देश हो। यहाँ विभिन्न तत्त्वहरूले अन्तर्जातीय द्वन्द्व भड्काउनको निमित्त विभिन्न किसिमका खेलोफाँडो गर्दै आइरहेको तपाईँ हामीहरू सबैलाई सर्वविदितै छ। तर कैयौँ प्रयत्न यसरी विखण्डनका निमित्त, एक आपसमा जुधाउनको निमित्त कैयौँ तत्त्वहरू लाग्दा लाग्दै पनि तपाईँ हाम्रो आम नेपालीको सद्भावपूर्ण प्रवृत्ति, समन्वयात्मक प्रवृत्ति, सद्भाव, मेलमिलाप, भाइचारा प्रवृत्तिले गर्दाखेरि, भगिनीत्व भाइचारा प्रवृत्तिले गर्दाखेरि हामी आजसम्म पनि आम नेपालीहरू एक आपसमा मिलेर बसेका छौँ, सद्भावपूर्ण तरिकाबाट एकसाथ रहेका छौँ। जातीय द्वन्द्व, भड्काव जस्ता दुर्गति हामीले बेहोर्नु परेको छैन। यो तमाम परिस्थिति, यो सद्भावपूर्ण परिस्थिति सिर्जना हुनमा तपाईँ हामीमा रहेको सद्भावपूर्ण प्रवृत्ति नै मुख्य जिम्मेवार हो। यसको लागि हामीले मान्नुपर्छ र यस्तै किसिमको प्रवृत्ति हामीमा रहनुपर्छ। नेपालमा अहिले जुन संविधान चलनमा रहेको छ, प्रचलनमा रहेको छ, नेपालको संविधान 2072, यो संविधानले नेपाललाई धर्मनिरपेक्ष भनेर घोषणा गरेको छ। धर्मनिरपेक्षको अर्थ यहाँका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले स्वेच्छाले यदि धर्म परिवर्तन गर्ने चाहना छ भने कसैले पनि त्यसको विरोध गर्न पाइँदैन। राज्यले त्यो तत्सम्बन्धमा बरखिलाफ पूर्ण व्यवहार नीति निर्माण गर्न पाउँदैन भन्ने नै हो। तर यसको मतलब यो होइन कि आर्थिक प्रलोभन, कमजोरी, कुनै व्यक्तिको चाहिँ आर्थिक लगायतका कुनै कमजोरीको फाइदा लिँदै मान्दै परम्परा परापूर्वकालदेखि सनातन समयदेखि मान्दै आएको धर्म परम्परालाई परिवर्तन गर्नको निमित्त कसैबाट प्रयत्न गरिन्छ, दुष्प्रयत्न गरिन्छ भने त्यस्तो दुष्कृत्यको लागि नेपाल धर्मनिरपेक्षको अर्थ त्यो होइन। धर्मनिरपेक्षले त्यस्तो किसिमको कुकृत्य गर्ने अनुमति दिँदैन। र स्वेच्छाले कसैले धर्म परिवर्तन गरेका छन्, नेपालमा पनि केही प्रतिशत क्रिस्चियन धर्मावलम्बीहरू रहेको चाहिँ विभिन्न विवरणले, डाटाहरूबाट देख्न सकिन्छ। स्वेच्छाले कसैले धर्म परिवर्तन गरेको हो भने उनीहरू नेपालमा नेपालीहरूले त्यसरी धर्म परिवर्तन गरेका छन् भने, स्वेच्छाले गरेका छन् भने त्यसमा व्यक्तिगत रूपमा, सामाजिक रूपमा हामीले यसको विरोध गर्न सक्दैनौँ, विरोध गर्न मिल्दैन। तर हाम्रो तीव्रतर विरोध के हो भने जसले जुन धर्म मान्दै आएको छ त्यो धर्मलाई बलात्, हठात, आर्थिक प्रलोभन अथवा अन्य कुनै मकसदबाट कुनै दबाब दिएर धर्म परिवर्तन गराइएको छ भने त्यसको हामीले सधैँ सर्वदा विरोध गर्नुपर्दछ। किनभने एक स्वतन्त्र नागरिकले हरेक कुराको निर्णय गर्ने अधिकार उसैमा निहित हुनुपर्छ, ऊ सार्वभौम हुनुपर्दछ। र यसका साथसाथै हामी नेपालमा मनाइने कुनै पनि चाडबाड, दिवस अर्थात् होलिडे अर्थात् नेपाल होलिडेमा आम नेपालीहरू सहभागी हुन सक्दछौँ। चाहे बुद्ध धर्मावलम्बी हुन्, चाहे हिन्दू धर्मावलम्बी हुन्, चाहे अन्य कुनै धर्मावलम्बी हुन्, एक धर्मावलम्बीले आफूले मान्दै आएको धर्म परम्परा रीतिरिवाज अनुसार कुनै चाडपर्व छ र अर्को धर्म मान्ने मित्रलाई निम्ता दिएको छ भने हामी सहर्ष स्वीकार गरेर निम्ता मान्ने प्रचलन छ। यो पनि एउटा हाम्रो सद्भावपूर्ण व्यवहार हो, सद्भावपूर्ण शैली हो। यसैले यस्तो व्यवहार हामीमा सदा सर्वदा रहिराखोस्। एक आपसमा मिलौँ, जुटौँ, नफुटौँ। फुटेर केही पनि पाइँदैन, जुटेर सबै सकारात्मक उपलब्धिहरू जुटेर नै हुन्छन्, फुटेर हुँदैन, हुन सक्दैन। र यही उपलक्ष्यमा यो चाहिने उत्सवको उपलक्ष्यमा सबै क्रिस्चियन धर्मावलम्बी, नेपालमा रहेका क्रिस्चियन धर्मावलम्बीहरूलाई क्रिस्चियन क्रिसमस दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। हवस्, नमस्कार।